प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सभामुख डीपी अर्यालको रुलिङ, भदौ 10 गते संसदमा उठेका प्रश्नको जवाफ दिनु। बालेन प्रश्नबाट भाग्दै काम गर्ने बनावटी तर्क गरेर संसदको अपमान। आखिर किन चाहँदैनन् बालेनले संसद? के साँच्चै कालो चस्मा फुकालेर संसदमै प्रवेश गर्लान् त? संसदीय लोकतन्त्रमा कार्यपालिका र व्यवस्थापिका बीचको सन्तुलन नै राज्य सञ्चालकको मुख्य कडी हो। तर नेपालको पछिल्लो संसदीय अभ्यासमा यो सन्तुलन कता कता धर्मराएको आभास भइरहेको थियो। विशेष गरी सभामुख डीपी अर्यालमाथि लागेका तीनवटा गम्भीर आरोप, सरकारलाई जवाबदेही बनाउन नसक्नु, सदनको अमर्यादित वाद प्रतिवाद नियन्त्रण गर्न नसक्नु र सत्ताको लाचार छाया बन्नुले संसदको गरिमामाथि नै प्रश्न उठाएको थियो। 19 चैतदेखि सुरु भएको संसद पाँचौं महिनामा प्रवेश गर्दासम्म सभामुखको भूमिका रक्षात्मक मात्रै देखिन्थ्यो। तर भदौको सुरुवातसँगै सभामुख अर्यालले आफूमाथि लागेका ती तमाम आरोपहरूलाई चिर्दै एक आक्रामक र सक्रिय संसदीय नेताका रूपमा प्रस्तुत गर्न खोजेका छन्। सोमबारको बैठकमा उनले दिएको तीनवटा महत्त्वपूर्ण रुलिङले नेपाली राजनीतिमा एउटा नयाँ तरंग पैदा गरिदिएको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहलाई संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन गरिएको रुलिङले 78 दिनदेखिको संसदीय गतिरोध मात्र हटाएको छैन, बरु प्रधानमन्त्रीको कार्यशैलीमाथि नै गम्भीर नैतिक प्रश्न खडा गरिदिएको छ। प्रधानमन्त्री शाहको कार्यशैली र अभिव्यक्तिलाई लिएर संसदमा लामो समयदेखि असन्तुष्टि पैदा हुँदै आएको छ। 17 जेठमा भारतसँगको सीमा विवादका सन्दर्भमा उनले दिएका दुईवटा अभिव्यक्तिले विपक्षी दलहरूलाई आन्दोलित नै बनायो। पहिलो सीमा विवादमा बेलायत सरकारलाई पनि तान्नु र दोस्रो नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नु। एउटा देशको कार्यकारी प्रमुखले कुनै ठोस प्रमाण बिना नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनी संसदमा बोल्नु राष्ट्रियताका दृष्टिकोणले अत्यन्तै संवेदनशील र विवादित विषय थियो। यसै अभिव्यक्तिले गर्दा जेठदेखि साउनसम्म लगातार 78 दिन संसद अवरुद्ध भयो। विपक्षीहरूले प्रधानमन्त्रीको स्पष्टीकरण मागिरहे, तर प्रधानमन्त्री बालेन भने संसद छल्न उद्धत देखिए। सभामुख अर्यालले यसअघि पटक पटक अनौपचारिक रूपमा प्रधानमन्त्रीलाई संसदमा आउन आग्रह गरे। प्रधानमन्त्री कार्यालय नै पुगे, तर बालेनले विचार गर्छु भन्दै पन्छी रहने रणनीति अपनाए। यो अवस्थाले सभामुखलाई सरकारको अगाडि निरीह साबित गरिरहेको थियो, जसका कारण जनमानसमा सभामुखको भूमिकामाथि शङ्का उत्पन्न हुनु स्वाभाविक थियो। प्रधानमन्त्री बालेन शाहको संसदीय व्यवहारमा देखिएको एकलौटीपन वा बेवास्ताले लोकतान्त्रिक मूल्य मान्यतालाई नै गिजाइरहेको देखिन्थ्यो। 28 वैशाखमा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचमै उठेर हिँड्नु, विपक्षी दलका नेताले बोल्दा संसदमा उपस्थित नहुनु र आफ्नो कार्य क्षेत्रका प्रश्नको जवाफ दिन अरू मन्त्रीलाई अघि सार्नुले उनी संसदप्रति कति अनुदार छन् भन्ने स्पष्ट पारेको छ। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले वा कानुन मन्त्री सोभिता गौतमले जवाफ दिनुलाई परम्पराको क्रमभङ्गता भन्दै बचाउ त गरियो, तर यसले संसदको स्थापित गरिमालाई भने कमजोर बनायो। संसदीय प्रणालीमा प्रधानमन्त्री प्रत्यक्ष रूपमा जनप्रतिनिधिप्रति उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीले संसदलाई एउटा औपचारिकता मात्र ठान्ने र आफूलाई जनताको सिधै म्यान्डेट पाएको सुप्रिम नेताका रूपमा प्रस्तुत गर्ने शैलीले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउँछ। सभामुख अर्यालले सोमबारको रुलिङ मार्फत बालेनको यही सुप्रिमेसीको दम्बलाई कानुनी र संवैधानिक बाटोमा ल्याउने प्रयत्न गरेका छन्। सभामुखले जाजरकोट भूकम्प पीडितको राहत र कम्बोडियामा ज्यान गुमाएका सन्तोष राईको शव ल्याउने विषयमा मन्त्रीहरूलाई 3 दिनभित्र जवाफ दिन निर्देशन दिएर अर्को महत्त्वपूर्ण कदम समेत चालेका छन्। संसदको शून्य समय र विशेष समयमा सांसदहरूले उठाएका जनसरोकारका विषयलाई सरकारले लामो समयदेखि उपेक्षा गर्दै आएको थियो। सांसद आशिका तामाङले 37 दिनसम्म शव ल्याउन माग गर्दा पनि सरकार नसुने झैँ गरिरहनु र सांसद गोपाल शर्माले भूकम्प प्रभावितका पीडा पोख्न पनि सरकार मौन रहनु विडम्बनापूर्ण थियो। सभामुखले म थप कुर्न सक्दिनँ भन्दै सिधै रुलिङ गर्नुले संसद अब गफ गर्ने थलो मात्र होइन, सरकारलाई काम लगाउने थलो पनि हो भन्ने सन्देश दिएको छ। आफ्नै पार्टीका सांसद सुलभ खरेललाई आकस्मिक समयको दुरुपयोग गर्न नदिएर सभामुखले आफू कुनै दलको कार्यकर्ता नभई सदनको निष्पक्ष नेता भएको प्रमाणित समेत पेश गरेका छन्। यो कदमले उनीमाथि लागेको सत्ताको लाचार छाया भन्ने आरोपलाई पूर्णतः खारेज गरिदिएको छ। प्रधानमन्त्री बालेन शाहको विवादित यात्रा सीमा मुद्दामा मात्र सीमित छैन। उनले संसदमा प्रस्तुत गरेका विधेयकहरूमा समेत उनको भौतिक उपस्थिति न्यून हुने र उत्तरदायित्व अरूमाथि थोपर्ने प्रवृत्तिले संसदीय संस्कृतिको अपमान गरिरहेको छ। 30 असारको बैठकमा केवल 20 मिनेट बसेर निस्कनु र आफ्नो कार्यसूचीमा रहेका विधेयक प्रस्तुत गर्ने जिम्मेवारी मन्त्रीलाई सुम्पनुले उनी संसदलाई कति हल्का रूपमा लिन्छन् भन्ने देखाएको छ। हर्क साम्पाङ जस्ता सांसदहरूले सभामुखलाई नै "तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेको जस्तो लागेको हो र?" भनी प्रश्न गर्दा सभामुख अर्याल निकै दबावमा परेका थिए। बालेनको त्यो एउटा गैर जिम्मेवारपूर्ण वाक्यले देशको कूटनीतिक मर्यादामा मात्र आँच पुर्याएको छैन, बरु संसदको रेकर्डमा इतिहासकै एउटा कलङ्कित क्षण थपिएको छ। सभामुखले भदौ 10 गतेका लागि प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको समय तोकेर अब बालेनलाई भाग्ने ठाउँ बाँकी राखेका छैनन्। अहिलेको मुख्य प्रश्न भनेको भदौ 10 गते प्रधानमन्त्री बालेन शाह संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने हो। के उनी आफ्नो ट्रेडमार्क बनिसकेको कालो चस्मा फुकालेर, अर्थात् आफ्नो दम्भ र संसदप्रतिको उदासीनता त्यागेर सांसदहरूका तीखा प्रश्नको सामना गर्न तयार होलान्, वा फेरि पनि कुनै बहानामा अरू मन्त्रीलाई अघि सारेर आफू पर्दा पछाडि नै बसिरहन खोज्लान्? सभामुख अर्यालले जुन साहस र सक्रियता देखाएका छन्, त्यसलाई पूर्णता दिन प्रधानमन्त्रीको सकारात्मक सहयोग अनिवार्य छ। यदि प्रधानमन्त्रीले फेरि पनि रुलिङको अवज्ञा गरे वा औपचारिकता मात्रै पुरा गरे भने यसले कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्वलाई थप चर्काउनेछ। सभामुखको बुद्धत्व प्राप्तिको यो क्षणले संसदलाई जीवन्त त बनाएको छ, तर सरकारले यसलाई कतिको गम्भीरतापूर्वक लिन्छ भन्ने कुराले नै आगामी राजनैतिक दिशा तय गर्नेछ। सभामुख डीपी अर्यालले आफ्नो रक्षात्मक छविलाई आक्रामक रूपमा बदल्न नेपाली संसदीय इतिहासको एउटा सकारात्मक मोड मान्न सकिन्छ। उनले प्रधानमन्त्रीलाई भेट्न पटक पटक कार्यालय पुग्दा भेट्दैमा कोही सानो हुँदैन भन्नु उनको उदारता थियो, तर जब त्यो उदारतालाई प्रधानमन्त्रीले कमजोरी ठाने, तब उनले रुलिङको अस्त्र प्रयोग गरेका छन्। प्रधानमन्त्री बालेन शाहका लागि अब संसद एउटा बाध्यता मात्र होइन, आफ्नो गल्ती सच्याउने र जनताप्रति जवाफदेही हुने अन्तिम अवसर पनि हो। सीमा विवादमा दिएका गैर जिम्मेवार अभिव्यक्ति, शून्य समयमा उठाइएका मागप्रतिको बेवास्ता र संसदीय अभ्यासको उल्लङ्घन जस्ता कैयौँ विवादित घटनाक्रमको भारी बोकेर बालेन भदौ 10मा रोस्टममा उभिन पर्नेछ। सभामुखले रोपेको यो जवाफदेहिताको बिरुवालाई जोगाउने जिम्मा अब प्रधानमन्त्रीको काँधमा छ। के बालेनले संसदको गरिमालाई स्वीकार्दै कालो चस्माको घेराभन्दा बाहिर निस्केर पारदर्शी जवाब देलान्? यो हेर्न अब धेरै दिन कुर्नुपर्ने छैन। हवस् त, नमस्कार।